झोलामा राख त।
झोला।
हजुरको नाम के हो?
मेरो नाम आयन्स हो।
आयन्स हो। ए, पानी मिलाउनु। यो कपी घरको कपी होला नि, घरको कपी हो नि यो त। त्यहाँ हेर्नु त पानी छ कि छैन हेर्नु त झोलामा।
झोलामा छ।
छ? ए, अनि हेङ्की?
हेङ्की पनि छ।
हेर्नुहोस् त। ए ल झोला भिड्नुहोस् अब।
झोला?
ल भिड। ल खै आइडी कार्ड मिलाऊँ त, यता आउनु त।
ओके।
झोला मिलेन छोरा। है पाउडर बढी भएछ यसलाई। स्माइल, हाँस न। ल बाई बाई।
बाई।
ल स्कुल जानुहोस्। ल बाई बाई।
बाई।
ल ल जानुहोस् ल। बाई छोरो।
Bye mummy.
ल बाई।
बाई।
ल स्कुलबाट आएपछि भेट्ने हस्।
ल बाई।
ल बाई। ल जाऊ।
हेर्नु न मम्मी।
प्याज धेरै हाल्यो भने गुलियो हुन्छ, अस्ति गुलियो भएछ।
तितो हुन्छ।
तितो होइन, हामीले धेरै हालेर अस्ति मिक्सर गऱ्यो नि त, त्यो भएर गुलियो भएको। चना र आलु यत्तिकै मसला हालेर भुटेर खाने नि यस्तो मिठो हुन्छ। माथिबाट प्याज र खुर्सानी हालेर। एकछिनमा हाल्न भयो नि त।
माथि माथि
अझै हाल्नुपर्छ बेसी। भयो पाखरीलाई। बटर त कडै खानुपर्छ नि त अनि।
कालो। तेल धेरै भयो भने त्यो तेलमा मसला डढेर हुन्छ।
हालेको त पिरो चाहिँ कति जान्छ, पिरो हराउँछ कि त्यो लास्टमा हाल्नु पऱ्यो। अदुवा। यत्तिकै चनासँग चिउरासँग खाने जस्तो। किन अदुवा हालेको भनेपछि आज सोमबार लसुन नखाने भनेर अदुवा लगाइदिएको। पनिर, चना, आलु। पनिर चाहिँ मिसाइसक्यो है। बिर्सेँ।
कलर किन अस्तिभन्दा अर्कै?
किन चना हालेको नि त आज, त्यही भएर।
पनिर होइन, चना तरकारी बनाएको जस्तो देखियो।
अँ, त्यस्तै हो।
लिएर आइदिन्छु भन्ने।
कुन?
त्यो के दाना, त्यो दाना हो कि के हो त्यो?
यो दही खानु पर्यो आज व्रतको दिनमा। पेट निचोरेर मरिएला जस्तो भयो गाइज। के गर्नु, यस्तै छ। सुब्बासँग पनिर पकाएको थियो, अब के खानु भन्दा मासु चाहियो, छोराछोरीलाई मासु चाहियो। आफूले नखाए पनि पकाइदिन परिहाल्यो। म चाहिँ मासु पकाउने जस्तो रातो नभएसम्म मसलाहरू बेसार हाल्नै मन लाग्दैन है साथीहरू। अब मसला हाल्ने बेला भयो। हरियो खुर्सानी त बित्तिकै टोक्नलाई प्रायः मिठो हुन्छ। त्यसमा चाहिँ मैले रातो खुर्सानी पुरा हालिदिन्छु। यसमा चाहिँ मैले लसुन अदुवा हालिदिएँ। एकछिन मजाले भुट्छु अब। यसमा अब टमाटर र नुन पनि हालिदिएँ। अनि यसलाई मैले अब एकछिन छोपिदिन्छु। यस्तो भइरहेछ है। सानो ग्यास लगाएर एकछिन यसलाई छोप्छु। यता फेरि गाउँबाट ल्याएको कालो सिमीको दाल बन्दैछ।
मलाई धनियाँ जेमा नि मनपर्छ, यसको स्वाद मिठो लाग्छ अदुवा र धनियाँ हालेर। आयन्सलाई दाल नभई हुँदैन, मिठो हुन्छ कालो दाल। चिकन कस्तो भयो क्या, टमाटर यसपालि नगर्ने जातको टमाटर परेछ क्या। अस्ति 1 केजी ल्याएको, धेरै ल्याएर अनि पानी चाहिँ छोडेको छ, तर टमाटर चाहिँ नगर्दैन छ क्या। मलाई चाहिँ प्याज हाल्दा किन किन कस्तो गुलियो भयो जस्तो हुन्छ क्या प्याजले चाहिँ। फेरि यो गाउँको लोकल प्याज फेरि गुलियो हुन्छ, प्याज हाल्दिनँ आज। यसमा चाहिँ माथिबाट सर धनियाँ लगाइदिन्छु। रेडी भयो गाइज। कस्तो देखिएको छ भन्नुहोस् ल। मलाई फेरि यस्तै मासु मनपर्छ, झोल नि मनपर्छ, तर बच्चाहरूले चाहिँ यसो भुटेकै मनपर्छ, पानी हालेको मन पर्दैन। अहिले झिकेर थोरै पानी पनि हाल्न सक्छु, हल्का थोरै जति झिकेर के। धनियाँ पनि लगाइदिएँ। यसरी पानी सुकेर तेल छोडिरहेछ। ल है त गाइज, बाई।
मेरो भ्यान त कति मोटी हुन्छ।